अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएआईडी को सहयोगमा सञ्चालित पारस्परिक जवाफदेहिता कार्यक्रमका लागि एफएचआई 360 को सहकार्यमा इक्वल एक्सेस र रेडियो मेरो एफएम को प्रस्तुति रेडियो कार्यक्रम साझा बोली।
नमस्कार अनि हार्दिक स्वागत छ। म सुशीला श्रेष्ठ।
अनि म बलराम श्रेष्ठ पनि उपस्थित भएको छु कार्यक्रम साझा बोलीको अर्को अंक लिएर।
कार्यक्रम साझा बोलीमा हामी नागरिक समाज, आम सञ्चार माध्यम र सार्वजनिक निकाय बीचको पारस्परिक जवाफदेहिता अनि आपसी सम्बन्धमा स्थायित्वबारे छलफल गर्छौं।
रेडियो कार्यक्रम साझा बोली दुई तरिकाले तयार हुन्छ। स्थानीय र जिल्लाको परिवेशलाई समेटेर साझा बोलीको स्थानीय संस्करण काठमाडौँमा रेडियो मेरो एफएमले उत्पादनका साथै प्रसारण समेत गर्छ अनि यो कार्यक्रम विभिन्न रेडियो स्टेशनबाट पनि सुन्न सकिन्छ।
कार्यक्रम साझा बोली रेडियो मेरो एफएम काठमाडौँबाट र रेडियो सगरमाथा ललितपुरबाट सोमबार बिहान 7:30 बजे, लाङटाङ एफएम रसुवा र रेडियो जालपा नुवाकोटबाट आइतबार बेलुकी 6 बजे अनि जनसञ्चार एफएम भक्तपुरबाट आइतबार साँझ 7 बजे र पुनः प्रसारण मंगलबार बिहान 9 बजे पनि सुन्न सकिन्छ।
त्यसैगरी पारस्परिक जवाफदेहिताकै बारेमा राष्ट्रिय स्तरका बहस, स्थानीय मुद्दाको राष्ट्रियकरण र समसामयिक सवालमा सरकारी नीति अनि कार्यक्रमहरूको जानकारी सहितको अर्को साझा बोली कार्यक्रम भने इक्वेल एक्सेसले काठमाडौँमा उत्पादन गर्छ। कार्यक्रम साझा बोलीका यी दुवै संस्करणहरू तपाईले पालैपालो हरेक हप्ता यसै समयमा सुन्न सक्नुहुन्छ।
साझा बोली रेडियो कार्यक्रमको स्थानीय संस्करणको यो 93औं भेटघाट हो।
कार्यक्रम साझा बोलीको अघिल्ला भेटघाटहरूमा हामीले पारस्परिक जवाफदेहिताकै विभिन्न विषयमा छलफल गरिसकेका छौं। सेवा दिने निकायहरूलाई सेवा लिने नागरिकप्रति अझ बढी जवाफदेही र पारदर्शी बनाउने यस कार्यक्रमको मुख्य उद्देश्य हो।
कार्यक्रम साझा बोलीको आजको भेटघाटमा हामी घरमा नै काेराेना भाईरस संक्रमित देखिएपछि कसरी सतर्कता अपनाउने, संक्रमण फैलिन नदिन स्थानीय तहले कस्तो कामहरू गरिरहेको छ भन्ने विषयमा छलफल गर्छौं। कार्यक्रम साझा बोलीको आजको अंकमा हामीसँग छन्
काेराेना संक्रमण भएर होम आइसोलेसनमा बसेका परिवारले के कस्तो सतर्कता अपनाएका छन्, उपचार कसरी भइरहेको छ, परिवारका अन्य सदस्यहरूलाई सर्न नदिन अपनाइएका उपायहरूमा केन्द्रित संक्रमित परिवारको भनाई।
खासै स्थानीय तहले अहिलेसम्म अब सहयोग भन्ने त अब छैन।
होम आइसोलेसनमा बसेका नागरिकलाई स्थानीय तहले कसरी सहयोग गरिरहेको छ, संक्रमण फैलिन नदिन के कस्तो कामहरू गरिरहेको छ, संस्थागत आइसोलेसन तथा होम आइसोलेसनको कस्तो व्यवस्था छ, गम्भीर समस्या देखिए तत्काल उपचारका लागि कस्तो प्रबन्ध गरिएको छ भन्ने बारेमा स्थानीय जनप्रतिनिधिको भनाई।
प्रत्येक वडामा स्वास्थ्यकर्मी खटाएको छ र प्रत्येक वडाका प्रतिनिधिहरू क्रियाशील लागेका छन्। पुनर्विचार गर्नुपर्ने एकदम गरिब, विपन्न, अपाङ्ग र समस्यामा परेका मान्छेहरूलाई चाहिँ सहयोग गर्ने, अरू सामान्य मान्छेहरूलाई चाहिँ सबैले आफआफै सहयोग गरेर सहयोग पुर्याउनु पर्यो भनेर अनुरोध गरेका छौँ।
होम आइसोलेसनमा बस्दा के के कुरामा ध्यान पुर्याउनु पर्छ, संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीसँगको कुराकानी।
जो आइसोलेसनमा बस्नुहुन्छ उहाँले आफ्नो स्वास्थ्यको निगरानी राम्रोसँग गर्नु पर्यो। ज्वरो नाप्ने, खोकी, अरू लक्षणहरू के छन् याद गर्ने, पखालाहरू छ भने प्रशस्त पानी झोलकुराहरू खाने।
र घर घरमा संक्रमण बढ्न थालेपछि सतर्कता विधिमा परिवर्तन ल्याउन नागरिक समाज संस्था तथा आम सञ्चार माध्यमले खेलेको भूमिकाका विषयमा नागरिक समाज संस्था र आम सञ्चार माध्यमका प्रतिनिधिको भनाई।
सूचना दिने सबै काम चाहिँ आम संचारको माध्यमले नै गर्ने हो। यदि आम संचारको माध्यमले काेराेना भाईरस के हो, कसरी लाग्छ, कसरी यसबाट बच्न सकिन्छ, कस्ता खालका हल्लाहरूको पछाडि हामी नलाग्ने भनेर आम संचारका माध्यमले निरन्तर रूपमा चाहिँ सूचना प्रवाह गरिराख्नुपर्ने आवश्यकता चाहिँ यतिखेर अझै बढी देखिएको छ।
रेडियो कार्यक्रम साझा बोलीको आफ्नो कुरा भन्न पाइने थलो साझा बोली चौतारीमा सहभागी भएर कार्यक्रमबारे भन्न मन लागेका कुरा, जनताको प्रश्न, जनप्रतिनिधिको जवाफ खण्डमा सहभागी हुन र सन्देशमूलक अडियो सुन्न तपाई एनटीसी मोबाइल फोन अथवा ल्यान्डलाइन फोन प्रयोग गर्नुहुनेले 16 60 01 00 459 नम्बरमा फोन गर्न सक्नुहुन्छ।
यदि तपाई एनसेल प्रयोगकर्ता हुनुहुन्छ भने 9801571029 मा फोन गरेर त्यहाँ भने अनुसार गर्नुभयो भने प्रश्न सोधौं जवाफदेहिता खोजौं खण्डमा भाग लिन, जनताको प्रश्न जनप्रतिनिधिको जवाफ खण्डमा भाग लिन, कार्यक्रमलाई सुझाव दिन, उपहार पाइने साताको प्रश्न खण्डमा सहभागी हुन अनि विभिन्न चेतनामूलक अडियो सामग्रीहरू सुन्न समेत पाउनुहुन्छ।
सुशीला, अहिले हामी चाडपर्वको बीचमा छौं। चाडपर्वको रौनकता एकातर्फ छ भने अर्कोतर्फ धेरै मानिसहरू कोही गाउँघरतर्फ आउने त कोही आफ्नो आफ्नो कार्यक्षेत्र सहर बजारतर्फ आवत जावत गरिरहनु भएको देखिन्छ, जसले गर्दा संक्रमणको दर पनि झनै बढ्दो छ। त्यसैगरी यो अवस्थामा संक्रमणपछि सामान्य लक्षण देखा परेका तथा केही सक्रिय संक्रमितहरू पनि घरमै आइसोलेसनमा बसिरहनु भएको अवस्था छ।
हो नि, घरमै बसेर उपचार गराइरहेका संक्रमितहरूबाट सतर्कता नअपनाउने हो भने परिवारका अन्य सदस्यलाई सर्ने जोखिम पनि हुन्छ। होम आइसोलेसनमा बस्दा संक्रमित आफैले र परिवारका अन्य सदस्यहरूले पनि निकै सावधानी अपनाउनु पर्ने हुन्छ।
अवश्य पनि, तर होम आइसोलेसनमा बसेका सबै कोरोना संक्रमितहरूले मापदण्ड अनुरूप नै आफूलाई राख्न सफल हुनुभएको होला त? कोरोना संक्रमण भएर होम आइसोलेसनमा बसेका परिवारले के कस्तो सतर्कता अपनाएका छन्? उपचार कसरी भइरहेको छ? परिवारका अन्य सदस्यलाई सर्न नदिन अपनाइएका उपायहरू के के होलान् त?
त्यो थाहा पाउनका लागि अब होम आइसोलेसनमा बसेका परिवारकै भनाइ सुनौ न त। त्यसका लागि रसुवा, नुवाकोट, काठमाडौँ र भक्तपुरका केही परिवारको विचार संकलन गरेर हाम्रा सामुदायिक सञ्चारकर्मी साथीहरूले पठाउनु भएको छ। सुनाउँछु है त।
हुन्छ, सुनौ न।
मेरो नाम भगवती नेउपाने, स्थायी ठेगाना उत्तर गया 4 रसुवा। म 67 सालदेखि चाहिँ यही कालिका गाउँपालिका वडा नम्बर 2 मा बस्छु। ए हुनुहुन्छ, मेरो हस्बेन्ड र मेरो कान्छो छोरा चाहिँ कोरोना पोजिटिभ भएर होम आइसोलेसनमा बस्नु भएको थियो। हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ छुट्टा छुट्टै रुममा राखेका छौँ होइन। उहाँहरूलाई खाना बनाएर दिने, मास्कको प्रयोग गर्ने। अब खासै स्थानीय तहले अहिलेसम्म अब सहयोग भन्ने त अब खासै त्यस्तो अब सहयोग पनि छैन। आयुर्वेदिक संस्थाले चाहिँ औषधिहरू लिएर आएर आयुर्वेदिक संस्थाहरूले चाहिँ औषधिहरू लिन आउनुहोस् भनेर हामीलाई इम्युनिटी पावर बढाउने औषधिहरू दिनुभएको थियो। के छ कस्तो छ भनेर सोध्नु भएको थियो। अरू त खासै अब त्यस्तो अरू केही पनि सहयोग भन्दा नि पोषण स्वास्थ्यको अनुगमन आउनु भएको थियो। स्वास्थ्यको अनुगमनले चाहिँ तपाईँहरूलाई पोषण खर्च भनेर 5000 छुट्याएका छौँ मात्रै भन्नुभयो। अहिलेसम्म केही जानकारी आएको छैन।
मेरो नाम महेश्वरी डङ्गोल हो। म तोखा नगरपालिका वडा नम्बर 2 मा बस्छु, काठमाडौँ। खास मलाई पहिला चाहिँ मेरो यो भदौ 24 गते मेरो टेस्ट भएको थियो अनि मेरो 27 गते पोजिटिभ आइसकेपछि त्यसपछि चाहिँ अब हाम्रो श्रीमानलाई पनि मेरो 6 दिनपछि उहाँलाई पनि उहाँ पोजिटिभ आयो। अनि त्यसपछि श्रीमानको जचाको 3 दिनपछि फेरि छोरा दुईजनालाई पनि पोजिटिभ आइसकेपछि हामीले होम आइसोलेसनमा बस्ने मैले निर्णय गरिसकेपछि म त्यो पिएचसीबाट चाहिँ म घर आइपुगेँ। एउटा रुममा चाहिँ दुईवटा बेड थियो मेरो छोराहरूको चाहिँ छुट्टा छुट्टै कोठा चाहिँ छैन। त्यसपछि चाहिँ हामी श्रीमान श्रीमतीमा पनि एउटै कोठामा चाहिँ हामी अलिक डिफ्रेन्टमै बसे, छुट्टा छुट्टै बसे। अनि छोराहरूलाई पनि छुट्टा छुट्टै बसाएँ। अनि खानाको क्रममा चाहिँ मैले चाहिँ किचनमा चाहिँ के गराएँ भन्दाखेरि म आफै स्वयंले पकाएर चाहिँ उनीहरूलाई चाहिँ आफैले खाना दिन्थेँ। अनि भाँडा चाहिँ आफैले माझ्थेँ। अनि टोइलेट चाहिँ हाम्रो दुईवटा मात्र छ, छोराहरू दुईजना एउटा टोइलेटमा, श्रीमान र श्रीमती हामी दुवैमा चाहिँ एउटा टोइलेटमा चाहिँ त्यसमा चाहिँ हामीले क्लोरिन युज गरेर चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ होम आइसोलेसन बसेर आफ्नो चाहिँ सेनिटाइजर मास्क पनि आफैले दिनकै एउटा मास्क युज गरेर केही लक्षणै नदेखिकन पनि हामीलाई चाहिँ कोरोना भाइरसबाट सङ्क्रमित हुन पुगे। तर यसबाट चाहिँ हामी चाहिँ सक्षमताका रूपमा चाहिँ हामी चाहिँ केही नभइकन हामी चाहिँ बच्न सफल भए।
मेरो नाम ठाकुर प्रसाद अधिकारी, ठेगाना कालिका गाउँपालिका वार्ड नम्बर स्थायी 1 हो, अहिले चाहिँ कालिका 2। हजुर, मेरो परिवारमा मेरो श्रीमती र एउटा छोरो कान्छो छोरा चाहिँ कोरोना पोजिटिभ देखियो। त्यस पश्चात चाहिँ अहिले होम आइसोलेसनमा बसिरहेका छन्। स्वयं म गाउँपालिकाको पनि वडा सचिव हो। त्यो कारणले गर्दाखेरि आफ्नो अफिसले, आफ्नो गाउँपालिकाले जुन निर्देशन गरेका समय समयमा निर्देशन दिने गर्छ, त्यो निर्देशनलाई त पालना म स्वयंले गर्नै पर्छ, किनभने म त्यो तालुका अड्डाको एउटा कर्मचारी भएको कारणले गर्दाखेरि पनि गर्नुपर्छ र मेरो फ्यामिली पनि गाउँपालिकाको कर्मचारी हो।
र मैले गाउँपालिकाले भने गरेका चाहिँ मापदण्डहरूलाई पुरा गरेको छु। हाम्रो हाकिम साहब पनि यो विषयमा कोभिड नियन्त्रणको विषयमा पनि बहुत लागिरहनु भएको छ। एकअर्कामा चाहिँ सद्भाव व्यक्त गरिराख्नु भएको छ बेला बेलामा। उपचार सामान्यतया जस्तो स्वास्थ्य मापदण्डभित्रै रहेका बिरामीहरूले पालना गर्नुपर्ने र उनीहरूले चाहिँ जुन सेवन गर्नुपर्ने, खानुपर्ने जुन कुराहरू छन् त्यो अन्तर्गत नै मैले चाहिँ गरिराखेको छु। र गाउँपालिकाले स्वास्थ्य संस्थाले जुन जुन किसिमको औषधिहरू हामीलाई उपलब्ध गराएको छ त्यो नै परिवारमा सदस्यहरूले खाइराखेका छन्।
म हरिकृष्ण लामिछानेको नमस्कार। नुवाकोट जिल्ला बेलगढी नगरपालिका वडा नम्बर 7 महादेवखान स्थित आफ्नै घरको होम आइसोलेसनबाट 12 गते स्वाब टेस्ट गरी 13 गते बेलुका 7 बजेतिर रिपोर्ट आएपछिबाट नै घरको एउटा छुट्टै कोठामा बसेको छु। छुट्टै टोयलेट प्रयोग गरेको छु। केटाकेटी जान्छन् भनेर टोयलेट कोठामा तालचा लगाउने गरेको छु। औषधिहरू केही पनि सेवन गरेको छैन। मलाई तातो पानी मात्रै खाइरहेको छु र एउटा भिटामिन सी चाहिँ खाने गरेको छु, त्यसले अलिकति तागत दिन्छ भनेर। बिहान उठ्छु, तातो पानी मैले बाफ लिन्छु अनि त्यसपछि शारीरिक व्यायामहरू गर्छु, त्यो त नियमितै गरिरहेको छु। स्थानीय तहबाट कुनै वास्ता व्यस्ता केही गरेको छैन, न कि फोन समेत गरेर सल्लाह सुझाव नै दिएको छ। आफैले गरेर बरु सोधेको थिएँ रिपोर्टको बारेमा, हामीलाई एकपल्ट फोन गरेर कस्तो छ सोधे पनि छैन, के छ सोधे पनि छैन।
रसुवा, नुवाकोट, काठमाडौँ र भक्तपुरका नागरिकहरूको कुरा सुन्दा केही परिवार होम आइसोलेसनमा बस्दा होम आइसोलेसनको मापदण्ड अनुरूप नै बसेको र कोरोना भाइरसको संक्रमण परिवारका अन्य सदस्यलाई सर्न नदिन अपनाउनु पर्ने सतर्कता अपनाएरै बसेको कुरा बताउनु भएको छ भने केही परिवारलाई चाहिँ मापदण्ड पूरा गर्न कठिनाई पनि भोग्नु परेको रहेछ।
हो नि, होम आइसोलेसनमा बस्दा कोरोना भाइरसको संक्रमणको जोखिम संक्रमितबाट परिवारका अन्य सदस्यलाई झनै बढी हुन सक्छ। हामीले अरू बेला भन्दा यो अवस्थामा झन बढी सचेत हुनुपर्छ। होम आइसोलेसनमा बस्दा परिवारका अन्य सदस्यलाई संक्रमण फैलन नदिन विशेष सतर्क रहनुपर्छ।
हो नि, होम आइसोलेसनमा बस्दा त घाम लाग्ने उज्यालो कोठामा संक्रमितलाई राख्ने, सकेसम्म छुट्टै बाथरुम प्रयोग गर्न लगाउने, लक्षण नदेखिएको खण्डमा संक्रमित आफैले दिनहुँ कोठा सफा राख्ने, संक्रमितलाई दिनहुँ पोसिलो खानेकुरा, पर्याप्त मात्रामा प्रोटिन, भिटामिन सी भएका खानेकुरा खुवाउने जस्ता कार्यहरू पनि परिवारका अन्य सदस्यहरूले गर्न सक्छन्।
त्यति मात्र नभई सकेसम्म संक्रमितलाई सकारात्मक कार्यमा लगाउने, सामाजिक दूरी कायम गरेर संक्रमितसँग उत्साहित गर्ने खालका कुराकानी गर्ने, संक्रमितलाई कुनै पनि काम गर्न दबाब नदिने, पुस्तक तथा सकारात्मक भावना जागृत गराउने खालका सामग्री वा सिनेमा देखाउने, संक्रमितको साथमा अक्सिजन नाप्ने अक्सिमिटर, ज्वरो नाप्ने थर्मोमिटर अनिवार्य राखिदिने, अक्सिजनको कमी भएमा तत्काल बन्दोबस्त गर्ने, घरमै बन्दोबस्त गर्न नसके तत्काल अक्सिजन पाउने स्थान अस्पताल वा क्लिनिकमा लैजाने, श्वास लिन समस्या भएमा जति सक्दो चाँडो अस्पताल वा चिकित्सकको सम्पर्कमा पुग्ने आदि जस्ता सजगता अपनाउनाले होम आइसोलेसनमा बसेकाहरूको छिटो स्वास्थ्य सुधार हुन्छ।
हो, अति महत्वपूर्ण कुरा भन्नुभयो तपाईँले। अब स्थानीय तहतर्फ लागौँ है त। कोरोना संक्रमण घर घरमा फैलन थालेपछि स्थानीय तहले संक्रमण रोकथाम तथा नियन्त्रणका लागि के कस्ता कामहरू गरिरहेको होलान् त? एकपटक जनप्रतिनिधिहरूको कुरा सुनौ है त।
हुन्छ, सुनौ।
म उद्धव खरेल, बुढानीलकण्ठ नगरपालिकाको नगर प्रमुख। सङ्ख्या जसरी बढ्दै गयो त्यसरी अब हामीले यसको व्यवस्थापन गर्ने कुरालाई जटिलता थपिँदै गएको। हामीले हरेक सङ्क्रमितको चाहिँ ट्रेसिङ गर्थ्यौँ, कन्ट्याक्ट गर्थ्यौँ, ट्रेसिङ गर्थ्यौँ, टेस्टिङ गर्थ्यौँ। त्यसपछि उसलाई एकदमै आइसोलेसनमा बस्नको लागि अनुरोध गर्थ्यौँ। त्यसपछि अलिअलि पैसा पनि दिने, सहयोग पनि गर्ने, सामग्री पनि दिने, सबै कुरालाई गर्दै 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 जाँदाखेरि अब अहिले त त्यो केही पनि दिन नसक्ने अवस्था, धान्न नसक्ने अवस्था देखा परिसक्यो। यसरी कतिलाई दिने, कति समयसम्म दिने, कति समय थेग्ने भन्ने हिसाबले हामी अब हाम्रा चाहिँ पहिलाका योजना र हाम्रा सोचमा अलिक परिवर्तन गरेर हाम्रा कामलाई पनि अलिक फरक ढङ्गले सोच्नुपर्ने, विगतका कार्यविधिहरू, विगतका हाम्रा सहयोगहरूलाई पनि अलिक पुनर्परिभाषित र परिमार्जन गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। दिनका दिनै माइकिङ गरिरहेको छ। अब प्रत्येक वडामा स्वास्थ्यकर्मी खटाएको छ, प्रत्येक वडाका प्रतिनिधिहरू क्रियाशील लागेका छन्। जम्मै मानिसहरू अब यो कोभिडको बारेमा बताउन र भन्न केही बाँकी नै छैन। अब यसको हल्ला पिटाउन पर्ने छैन। अब त आफूलाई सन्चो नभएपछि सकेसम्म जे छ लक्षण, त्यो लक्षणको अनुसारको उपचार गर्ने, औषधि खाने, आराम गरेर घरमा बस्ने, त्यसपछि आएर अलिकति गाह्रो भयो भने हस्पिटल जाने, केही परामर्श चाहियो भने स्वास्थ्य कर्मीहरूसँग सोध्ने भनेर हामी सबैलाई भनेका छौँ। अब सचेत भने जे भने नि अब उनीहरूसँग सम्पर्कमा चाहिँ छौँ हामी। हिजोको जस्तै गरेर अब पैसा एक आइसोलेसनमा बस्न 4000 पुर्याउने कुरा पनि अब नसकिने भयो। अब यो कति हो कति हो गरेर साध्यै नहुने भएपछि यो पनि पुनर्विचार गर्नुपर्ने, एकदम गरिब, विपन्न, अपाङ्ग र समस्यामा परेका मान्छेहरूलाई चाहिँ सहयोग गर्ने, अरू सामान्य मान्छेहरूलाई चाहिँ सबैले आफआफै सहयोग गरेर सहयोग पुर्याउनु पर्यो भनेर अनुरोध गर्ने।
म सीता अधिकारी, अध्यक्ष कालिका गाउँपालिकाबाट। गाउँपालिकाले पहिला यहाँ एउटा होटल व्यवसायीलाई एकजनालाई देखियो। उहाँलाई देखिएपछि अन्य 60 जनाको चाहिँ हामीले फेरि परीक्षण गऱ्यौँ, किनभने होटलमा चाहिँ धेरै मान्छेहरू, त्यसमा 6 जनालाई फेरि कोरोना पोजिटिभ देखियो। अनि त्यो 6 जनालाई कोरोना पोजिटिभ देखिएपछि उहाँहरूलाई चाहिँ हामीले चाहिँ एकदम होम आइसोलेसनमा बस्न सल्लाह सुझाव दियौँ। केही पोसिलो खानेकुराहरू केही खानालाई दुधहरू अन्डाहरूको लागि 3000, अनि पहिला चाहिँ सरकारबाट चाहिँ यो स्वाबहरू चाहिँ व्यक्तिले नै पर्छ भन्ने अवस्थामा चाहिँ 2000 चाहिँ हामीले तिर्दैन, 5000 भनेका थियौँ। र अहिले हामीले चाहिँ गाउँपालिकाको कर्मचारीहरूलाई पनि केही सङ्क्रमण देखिएको छ र उहाँहरूलाई चाहिँ हामीले होम आइसोलेसनमै बस्न अनुरोध गरेका छौँ। र उहाँहरू बाहेक अरू नेगेटिभ आएको र अरू सङ्क्रमित नभएको कर्मचारीहरूबाट चाहिँ कार्यालय खुल्ला राख्ने भएर निर्णय गरेका छौँ। त्योहरूलाई जटिल अवस्थामै राख्न पर्ने चाहिँ अहिलेसम्म हाम्रो छैन। त्यसरी राख्नु पर्यो भने पनि हाम्रो जीवजीव ग्रामीण हस्पिटल छ र त्यहाँ हामीले चाहिँ आइसोलेसनको व्यवस्था गरिराखेकै छौँ। त्यहाँ हामी उपचार गर्न डाक्टरहरू पनि तयारी हुनुहुन्छ। तर त्यसरी उपचारै गर्न पर्ने लक्षणै बिरामीहरू सङ्क्रमितहरू चाहिँ हुनुहुन्न हाम्रो कालिका गाउँपालिकामा।
सीता पराजुली खण्डका पञ्चकन्या गाउँपालिका उपाध्यक्ष। होम आइसोलेसन बस्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब हामीले बेला बेलामा फोन गरिरहेका छौँ, डाक्टरहरूसँग सम्पर्कमा रहिरहन भनेर अनुरोध गरेका छौँ होइन। उहाँहरू सामान्य अवस्थामा हुनुहुन्छ भने फोन गर्नुहुन्न डाक्टर साहबलाई, नत्र भने डाक्टर साहबसँग उहाँहरू सम्पर्कमा रहनुहुन्छ। अहिलेसम्म हाम्रो होम आइसोलेसनमा बस्नुभएको बिरामीहरूको खासै त्यस्तो अब जटिल समस्या देखिएको छैन। हामीले चाहिँ अब त्यस्तो गम्भीर समस्या आइहाल्यो भने डाक्टरको सल्लाह अनुसार चाहिँ हामीसँग गाउँपालिकाको एम्बुलेन्स पनि छ र अर्को रेड क्रसको पञ्चकन्या शाखा रेड क्रस शाखाको पनि एम्बुलेन्स छ। त्यो सँगसँगै अन्य दुई चार एम्बुलेन्सहरूलाई कन्ट्याक्टमा राखिरहेका छौँ। त्यस्तो केही समस्या परिहाल्यो भने चाहिँ हामी तुरुन्तै बिरामीलाई चाहिँ हस्पिटलमा चाहिँ फरवर्ड गर्नको लागि, पुर्याइहाल्नको लागि भनेर चाहिँ हाम्रो कन्ट्याक्टमा एम्बुलेन्सहरू रेडी अवस्थामा राखिराखेको छौँ। त्यस्तो समस्या आयो भने हामी तुरुन्तै हस्पिटलसँग कन्ट्याक्ट गरेर हाम्रो यहाँ भएको बिरामीलाई चाहिँ तुरुन्तै उपचार हुने तरिकाले चाहिँ हामी सबैजना एक आपसमा हस्पिटलहरूसँग पनि सम्पर्क गरेर अगाडि बढ्ने क्रममै छौँ।
काठमाडौँ, नुवाकोट र रसुवाको स्थानीय तहका जनप्रतिनिधिको भनाइ सुन्दा अहिले कोरोना संक्रमण भएपछि होम आइसोलेसनमा बस्नेहरूको संख्या बढी नै रहेको र मापदण्ड अनुरूप नै बस्नका लागि दैनिक सूचना जारी गरिरहनु भएको रहेछ। त्यस्तै संक्रमितहरूको स्वास्थ्यमा कुनै समस्या आएमा ओडामा खटिएका स्वास्थ्यकर्मी वा ओडाका जनप्रतिनिधिलाई सम्पर्क गर्न सकिने कुरा पनि बताउनु भएको छ।
स्थानीय तहका जनप्रतिनिधिका यी भनाइबाट यो प्रस्टिन्छ कि कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरणका लागि स्थानीय तहले सकेको सहयोग गर्न तत्पर छ। तर कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि स्थानीय तह मात्र होइन, स्वयं नागरिक पनि सचेत हुन जरुरी हुन्छ।
एकदमै सही कुरा गर्नुभयो तपाईँले। यो कोरोना भाइरसको महामारी समुदाय स्तरदेखि घर घरमा पुगिसकेको अवस्था छ। यो अवस्थामा हामीले अपनाउने स्वास्थ्य सतर्कतामा अझै बढी ध्यान दिनु जरुरी छ। कार्यक्रममा अब यो अति संवेदनशील अवस्थामा स्वास्थ्य सतर्कतामा कसरी ध्यान दिने, संक्रमण फैलिन नदिन के गर्ने, संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीसँग गरिएको कुराकानी अबको पालोमा सुनौ न है त।
हुन्छ, सुनिहालौँ न त।
कोरोना भाइरस संक्रमण घरभित्रै नै देखिन थालेको छ। यो अवस्थामा संक्रमण फैलिने जोखिम चाहिँ कतिको छ?
परीक्षण गरिएका मध्ये कतिजनालाई चाहिँ पोजिटिभ देखियो भन्ने त्यो दुईटै सङ्ख्याहरू चाहिँ उकालो लागिरहेको छ। गएको यो दसैँको बिदा र त्यस पछाडि अलिकति परीक्षण घटेको कारणले र अर्को चाहिँ सरकारले परीक्षणमा शुल्क लगाउने कारणले गर्दा परीक्षण धेरै घटेको छ ठाउँमा। त्यस कारणले अब अलिकति कम भएको काहीँ काहीँ देखिए पनि समग्रमा यो भित्रभित्रै धेरै फैलिरहेको छ भन्ने अब विभिन्न सङ्केतहरूबाट स्पष्टै छ।
अब होम आइसोलेसनमा बस्नेहरू पनि बढिरहेको छ, त्यसै गरी अहिले मृत्यु दर बढिरहेको अवस्था चाहिँ छ। यो अवस्थामा अब होम आइसोलेटेडहरूले त्यसै गरी परिवारका सदस्यहरूले कस्तो कस्तो सतर्कताहरू अपनाउँदा यो संक्रमणको जोखिमलाई कम गर्न सकिन्छ होला डाक्टर साहब?
जो आइसोलेसनमा बस्नुहुन्छ उहाँले आफ्नो स्वास्थ्यको निगरानी राम्रोसँग गर्नु पर्यो। ज्वरो नाप्ने, खोकी, अरू लक्षणहरू के छन् याद गर्ने, पखालाहरू छ भने प्रशस्त पानी झोलकुराहरू खाने, त्यस्तो बाहेक एउटा मुख्य गर्नुपर्ने चाहिँ अक्सिजन स्याचुरेसन भन्छौँ रगतमा अक्सिजनको मात्राको सङ्केत दिने एउटा सङ्ख्या हो। त्यो चाहिँ एउटा पल्स अक्सिमिटर भन्ने औँलामा लगाउने एउटा सानो मेसिनबाट नाप्न सकिन्छ। त्यो नापेर कति छ हेरचाह राख्नुपर्छ। अनि यदि अक्सिजन सेचुरेसन चाहिँ घट्न थाल्यो भने चाहिँ अक्सिजन लगाउनुपर्छ र अरू पनि निश्चित उपचारहरू गर्नुपर्छ। आफ्नो स्वास्थ्यको निगरानी बाहेक अरूलाई सर्न नदिन के गर्न सकिन्छ भन्ने कुरा विचार गर्नुपर्छ। आइसोलेसनमा बस्ने मान्छे आफै त छुट्टै बस्नु पर्यो, छुट्टै भाँडाकुँडाहरू प्रयोग गर्नु पर्यो, सकेसम्म कोही कायम गर्नु पर्यो, होइन, घर बाहिर निस्किनु भएन, सकेसम्म छुट्टै शौचालयको प्रयोग गर्नु पाए राम्रो, नभए अब सबैले मास्क लगाउने शौचालय जाँदाखेरि। त्यसबाहेक मैले देखेको मुख्य समस्या मान्छेहरूले छुट्याएको कुरा चाहिँ सङ्क्रमित व्यक्ति त आइसोलेसनमा बस्नै पर्यो, तर सङ्क्रमितसँग एक्सपोजर भएका, सम्पर्क भएका परिवारका अरू मान्छेहरू पनि सबै आफू आफू पनि छुट्टा छुट्टै बस्नुपर्छ।
कोरोना संक्रमितकै कुरा गरौँ, संक्रमित आफैले पनि केही लक्षणहरू देखिएको छैन भने त ऊ होम आइसोलेसनमा बसेर केही उपचारहरू आफैले घरायसी विधिबाट पनि निको हुन सक्ला। अलिकति क्रिटिकल सिचुएसनमा उसले कस्तो उपचार पद्धतिलाई अपनाउँदा संक्रमण मुक्त हुन सक्छ होला?
तातो पानी अथवा कुनै निश्चित उपचारले सङ्क्रमण मुक्त पाइँदैन। भिटामिनहरू खाएर विभिन्न नगरपालिका, विभिन्न डाक्टरहरू, विभिन्न संस्थाहरूले यो खुब प्रचार प्रसार गरेका यी औषधिका लिस्टहरू विभिन्न थरी भिटामिनदेखि लिएर एन्टिबायोटिकदेखि लिएर जुका मार्ने औषधिदेखि लिएर जुन औषधिहरूको विज्ञापन प्रचार र खाना सबैलाई दबाब र एउटा भ्रम दिइरहेको छ, त्यो चाहिँ एकदम गलत हो। यस्ता कुनै औषधि छैनन् जसले यो भाइरस यसरी मर्छ। लक्षण नभएको अथवा सामान्य लक्षण भएका मान्छेहरूलाई कुनै पनि औषधि चाहिँदैन। अब गर्नुपर्ने चाहिँ के हो भने घर बसेको, यो आइसोलेसनमा बसेको लक्षण भएको अथवा नभएको मान्छेले चाहिँ झोल कुराहरू अलिक प्रशस्त खाने, किनभने पानीको आवश्यकता अलिक बढी हुन्छ अरू बेलाभन्दा। खाना मन नलागे पनि कि नभए पनि अलिकति आफ्नो मनलाई सम्झाउँदै होइन मैले खानुपर्छ, यो स्वस्थ हुन तङ्ग्रिनलाई यो चाहिन्छ भन्ने त्यो बुझेर अलिकति खानाहरू खाने। कसैलाई सङ्क्रमणको लक्षण भयो भने तुरन्त PCR गरौँ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईँले PCR परीक्षण गर्न 3-4 दिन ढिलो गर्नुभयो, लक्षण सुरु भएको दिनबाट अझै 4-5 दिन कुर्नुभयो भने चाहिँ तपाईँको PCR रोग हुँदा हुँदै पनि नेगेटिभ आउने सम्भावना बढी हुन्छ। अनि त्यसले गर्दा धेरै अलमल हुन्छ, तपाईँले सही उपचार पाउन ढिलो हुन्छ। अनि अस्पतालमा बेड पाउन पनि समस्या हुन्छ यदि अब कोरोना भाइरस छैन भने, किनभने शङ्का लाग्ने मान्छेलाई चाहिँ पुष्टि नभएको मान्छेलाई लगेर कोरोना भाइरस वार्डमा हाल्न पनि मिल्दैन, उसलाई छुट्टै कोठामा राख्नुपर्छ। त्यस्ता कोठाहरू अस्पतालहरूमा हुँदैनन्, प्रायः भरिसकेका हुन्छ। यी विभिन्न कारणले सङ्क्रमणको लक्षण हुने बित्तिकै PCR गरौँ, त्यसपछि घरमा आइसोलेसनमा बसौँ।
जनस्वास्थ्य विज्ञ डाक्टर अनुप सुवेदीसँगको कुराकानी सुन्दा हामी होम आइसोलेसनमा बस्दा विशेष ध्यान पुर्याएर बस्नुपर्ने, आफ्नो स्वास्थ्यमा भएको परिवर्तन ख्याल गर्नै पर्ने हुन्छ। संक्रमितसँग नजिक भएका परिवारका अन्य सदस्य पनि सतर्क रहनुपर्ने कुरा पनि उहाँले बताउनु भएको छ।
कोरोना भाइरसको संक्रमणबाट जोगिन यसबारे सुसूचित गर्न आम सञ्चार माध्यम र नागरिक समाजको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई त।
हो नि, यो बेला त नागरिक समाज तथा आम सञ्चार माध्यमको ठूलो भूमिका रहन्छ। कार्यक्रममा अब घर घरमा संक्रमण बढ्न थालेपछि सतर्कता विधिमा परिवर्तन ल्याउन नागरिक समाज तथा आम संचारका माध्यमले खेलेको भूमिकाका विषयमा नागरिक समाज संस्था र आम सञ्चार माध्यमका प्रतिनिधिको भनाइ के छ त्यो सुनौ है त।
हुन्छ, सुनौँ न त।
नमस्कार सबैजनालाई, म चाहिँ सोभिता रिसाल, सामुदायिक सूचना नेटवर्क CIN मा चाहिँ काम गर्छु। खास विश्वभरि नै कोरोना भाइरस कोभिड-19 को कारण विश्व नै आक्रान्त भइरहेको अवस्थामा नेपालमा पनि कोरोनाको प्रभाव परेको छ र पेसागत रूपमा पत्रकार भएको कारणले गर्दाखेरि आम नागरिकहरूलाई सूचना दिने, जानकारी दिने जिम्मेवारी पनि पत्रकारिता पेसा अँगालिरहेको कारणले गर्दाखेरि ममा छ। र यो कोरोना भाइरसको बारेमा जानकारी दिन, कोरोना भाइरसबाट कसरी बच्ने, कसरी हामी चाहिँ परिवारलाई बचाउने भन्ने बारेमा जानकारी दिनको लागि चाहिँ आम सञ्चार माध्यम र अनि सचेत नागरिकहरूको अथवा नागरिक समाजको भूमिका चाहिँ एकदम धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। किन भन्दा सूचना दिने सबै काम चाहिँ आम सञ्चारको माध्यमले नै गर्ने हो। यदि आम सञ्चारको माध्यमले कोरोना भाइरस के हो, कसरी लाग्छ, कसरी यसबाट बच्न सकिन्छ अनि कस्ता खालका हल्लाहरूको पछाडि हामी नलाग्ने भनेर आम सञ्चारका माध्यमले निरन्तर रूपमा चाहिँ सूचना प्रवाह गरिराख्नुपर्ने आवश्यकता चाहिँ यतिखेर अझै बढी देखिएको छ। नागरिक समाज अथवा समाजका अलिकति नेतृत्वदायी भूमिकामा बसेका व्यक्तिहरूले पनि सफलताका कुराहरू, कोरोना भइकन निको भइसकेका व्यक्तिहरूलाई समाजमा लैजाने, उहाँहरूलाई सुनाउने, बुझाउने, ल है उहाँलाई कोरोना लागेको थियो, उहाँलाई निको भइसक्यो, उहाँले यसरी यसरी कोरोनालाई जित्न सक्नुभयो, यहाँहरूले पनि यसै गर्न सक्नुहुनेछ भनेर जानकारी दिने गर्नुका साथसाथै चाहिँ अलिकति सफलताका कुराहरू र पोजिटिभ कुराहरूलाई चाहिँ समाजमा फैलाउनको लागि आम सञ्चार माध्यम र नागरिक समाजको भूमिका चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। र त्यो हिसाबले पछिल्लो समय आम सञ्चारको माध्यमहरूले पनि अलिकति सकारात्मक कुराहरूलाई प्राथमिकता दिने र नागरिक समाजका अथवा अलिकति जाने बुझेका व्यक्तिहरूले पनि कोरोनालाई सामान्यीकरण गर्दै र अधिकतम सजगता अपनाउँदै कसरी हिँड्न सकिन्छ भन्ने बारेमा जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गरिरहेको देखिन्छ। यसलाई चाहिँ अझै बढी बढावा दिन सकियो भने एकदम राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
आम सञ्चार माध्यम र नागरिक समाज संस्थाका प्रतिनिधिको भनाइ सुन्दा हामी जस्ता नागरिक समाज संस्था र आम सञ्चार माध्यमको भूमिका झन महत्वपूर्ण हुन्छ भन्ने कुरा आएको छ। स्थानीय तहको काम कारवाहीको प्रभावकारिताको लागि निरन्तर खबरदारी गर्ने र सूचना सम्प्रेषण गरेर आम सञ्चार माध्यमले आफ्नो कर्तव्य निभाउन सक्ने कुरा भन्नुभएको छ। श्रोता साथी, यदि तपाईले पनि यो विपदको समयमा आफ्नो ठाउँमा केही रचनात्मक काम गर्नुभएको छ भने सानो भिडियो बनाएर हाम्रो प्रश्न सोधौं जवाफदेहिता खोजौं अभियानको फेसबुक पेजमा पठाउनुहोला वा अघि भनिएको IVR नम्बरहरूमा रेकर्ड गराउनुहोला है त।
रेडियो कार्यक्रम साझा बोलीको आजको भेटघाटमा हामीले घरमा नै कोरोना भाइरस संक्रमित देखिएपछि कसरी सतर्कता अपनाउने, संक्रमण फैलिन नदिन स्थानीय तहले कस्तो कामहरू गरिरहेको छ भन्ने विषयमा कुरा गर्यौं।
पछिल्लो समय कोरोना संक्रमणको संख्या दिनानुदिन बढ्दो छ भने निको हुनेको संख्या पनि बढी नै रहेको छ। तर संक्रमणको कारण मृत्यु हुनेको संख्या पनि पछिल्लो समय बढी नै रहेको छ। समयमा उपचार नपाउँदा होम आइसोलेसनमा बसेका संक्रमितहरूको मृत्युदर पनि बढिरहेको छ। त्यसैले कोरोना केही होइन भनेर लापरवाह गर्ने भन्दा पनि स्वास्थ्य मापदण्ड अनुरूप नै होम आइसोलेसनमा बसौं ताकि परिवारका अन्य सदस्यहरूलाई संक्रमण नहोस् र आफूलाई पनि कुनै स्वास्थ्य समस्या देखिएमा तुरुन्त उपचार गर्न सकियोस्।
यसका लागि संक्रमितको परिवारको साथ, सहयोग र सतर्कता त आवश्यक पर्छ नै। साथै नजिकका छरछिमेक अनि स्थानीय तहले पनि होम आइसोलेसनमा बसेका परिवारको बारेमा ख्याल गर्नुपर्ने हुन्छ।
हो नि, अनि स्थानीय तहले गर्नुपर्ने काम गरे नगरेको निगरानी गर्ने, राम्रो काम गर्न सक्ने ठाउँहरू सुझाउने, समन्वय गर्ने, गलत भइरहेको छ वा ठिक भइरहेको छैन जस्तो लाग्यो भने खबरदारी गर्ने गर्नुपर्छ। यो काम गाउँठाउँका विभिन्न युवा समूह, रेडियो श्रोता समूह, आमा समूह, स्थानीय सभा, साझा सभा, वन उपभोक्ता तथा व्यवस्थापन समूह जस्ता नागरिक समाज संस्थाले पनि गर्न सक्छन्। अब भने साताको प्रश्नखण्डको नतिजा सुनाउने पालो। गत अङ्कको प्रश्न थियो, अहिले चालु आर्थिक वर्ष कुन हो? यसको सही उत्तर हो 1 आर्थिक वर्ष 2077-78। यो प्रश्नमा हामीलाई 30वटा जवाफहरू प्राप्त भएका छन्। तीमध्ये 25वटा जवाफहरू सही भएका छन्। 25वटा सही जवाफहरूमध्ये गोला प्रथा गर्दा विजयी हुनुभएको छ भक्तपुरका रिता कार्की। विजयी साथीलाई बधाई छ। विजेता साथीलाई हामी उपहार स्वरूप तपाईको मोबाइल नम्बरमा 100 रुपियाँ बराबरको रिचार्ज कार्ड प्रदान गर्नेछौं। अब भने आजको साताको प्रश्नको पालो। प्रश्न टिप्न तयार हुनुहोस् है त। कोरोना संक्रमण देखिएर होम आइसोलेसन बस्दा कहाँ बसिन्छ? 1 घर, 2 अस्पताल।
तपाईलाई लागेको सही उत्तर छानी MERO मेरो टाइप गरी 34343 नम्बरमा मंसिर 4 गते बिहिबारभित्र पठाउनुहोला। तपाईहरूले पठाउनु भएको उत्तर मध्ये सही उत्तर पठाउने विजयी साथीलाई उपहार स्वरूप 100 रुपैयाँ बराबरको रिचार्ज कार्ड पुरस्कार प्रदान गर्नेछौं।
पारस्परिक जवाफदेहितासँग सम्बन्धित आफूले देखे, सुने या भोगेका कुनै कुरा लेख मार्फत व्यक्त गर्न चाहनुहुन्छ वा अरूले लेखेका लेखहरू पढ्न चाहनुहुन्छ भने www.meroreport.net पनि लगइन गर्न सक्नुहुन्छ।
आजलाई यो सवाल यति नै। अर्को हप्ता स्थानीय तहमा जवाफदेहिताका लागि नागरिक समाज संघ संस्थाको भूमिकाका विषयमा छलफल गरिएको साझा बोली कार्यक्रमको केन्द्रीय संस्करण सुन्नका लागि तपाईलाई आजै निम्तो समेत दिन्छौं। त्यसपछिको साता फेरि स्थानीय संस्करण लिएर हामी आउने नै छौं।
कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने हाम्रा सबै सहकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम साझा बोलीबाट आजको लागि म सुशीला श्रेष्ठ,
अनि म बलराम श्रेष्ठ एकैसाथ बिदा हुन्छौं।
नमस्कार।
नमस्कार।